दर्शक श्रोता, तालबराई खबर, तालबुराई मिडियाको अनलाइन युट्युब पेज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। पोखराको रामघाट बर्खायामसँगै पानीको बहाव बढ्दो छ र वर्षेनी बर्खा र बाढीले ठुलो जनधनको क्षति गर्ने र अत्यन्तै जोखिमपूर्ण क्षेत्र पनि हुन् यी र क्षतिको बहाव अत्यन्तै बढेका छन् र नदीले वरपरका भागहरू कटान गरेको छ। त्यसै गरी आएर यो प्लेहु सङ्घको यो जुन भवन र यो जग्गा संरक्षण गर्ने तटबन्ध छ, यो पनि ढल्केको अवस्थामा छ। र त्यसै गरी यो रामघाटको पारी क्षेत्रमा पनि त्यो डिपको भागहरू धेरै नै कटान गरेको छ यति बेला। र त्यसै गरी आएर चाहिँ अब यो रामघाटको क्षेत्र हो र यो रामघाट नयाँ बजारपट्टिको भाग पारिपट्टि पुरै बगर छ, खाली छ र पानी अहिले यो वर्ष यताबाट चाहिँ आएको छैन। त्यसै गरी अब यो रामघाट पवित्र धार्मिक तीर्थस्थल र यो पवित्र धाम पनि हुन् र यो सन्दर्भ विशेषतः यो बर्खायाम भएकोले यो पानीको बहाव उच्च जोखिममा छ र खतरा छ। यहाँ नुहाइधुवाइ गर्दा यो गङ्गामा आउँदाखेरि अत्यन्तै सतर्कता, सावधानी अपनाउनु पर्ने देखिन्छ। र प्रत्येक वर्ष यो रामघाटको सेती ठेलिएर यहाँ चाहिँ निकै नै गहिरो ठुलो ताल बन्ने गरेको छ र यो एकदमै जोखिमपूर्ण ठाउँ पनि हो र धेरै भौगोलिक कमजोर पनि छ। र यो यतापट्टि खण्डहर बगर छ र पारिपट्टि यो गण्डकी हस्पिटलको एरियातिर चाहिँ अलिक बढी नदीले चाहिँ चाप आफ्नो बग्ने चाहिँ बहाव लिएको देखिन्छ।